आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम अब के हुन्छ? दर्शकवृन्द, आजको कार्यक्रममा हामीले प्रधानमन्त्री र मन्त्रीले सार्वजनिक गरेको सम्पत्तिका विवरणका विषयमा खोज तलास गर्ने प्रयास गर्दैछौँ। सार्वजनिक पद धारण गरेपछि सम्पत्ति कमाएकाहरूबाट जनता आजित भएकै बेलामा यति बेला सम्पत्ति कमाएर सत्तामा पुगेकाहरूको विषयमा आज हामी थप खुलासा, चर्चा र परिचर्चा गर्न गइरहेका हौँ। सम्पत्ति सबैले कमाउन पाइन्छ, त्यो संविधानले प्रत्याभूत गरेको त्यो व्यक्तिका हक र अधिकार हो दर्शकवृन्द। तर त्यो सम्पत्ति पारदर्शी हुनुपर्छ, स्रोतको पहिचान हुनुपर्छ, राज्यका तत्त निकायहरूमा तिर्नुपर्ने कर तिरेको हुनुपर्छ। यदि त्यसरी कर तिरेको छैन, अपारदर्शी स्रोतबाट आर्जन गरिएको हो भने त्यो धन अकुत हुन्छ। यद्यपि आइतबार प्रधानमन्त्री बालेन्द्र शाह सहितका मन्त्रीहरूको सम्पत्ति सार्वजनिक भएपछि निकै चर्चा र परिचर्चा भइरहेको छ। यो चर्चा र परिचर्चा हुनु स्वाभाविकै हो। उनीहरूले सार्वजनिक गरेको सम्पत्ति यदि सत्य हो भने त्यो पनि ठिकै हो, तर त्यसको स्रोत के हो? हामी यसै विषयमा रहेर संवाद, छलफल र विमर्श गर्न गएका छौँ र हाम्रो यक्ष प्रश्न पनि यही हो। विगतमा राजनीतिमा लागेकै कारण अकुत धन सम्पत्ति कमाएकाहरूका विरुद्धमा हामी निरन्तर प्रश्न उठाइरहेका थियौँ। आज फेरि हामी सार्वजनिक पदभन्दा अगाडि सम्पत्ति कमाएर सत्तामा पुगेकाहरूका विषयमा संवाद छलफल गर्दैछौँ। त्यसका लागि हामी अर्थविद डाक्टर सुदन कुमार ओलीसँग संवाद जोड्दैछु। स्वागत छ डाक्टर साहब।
हजुर, धन्यवाद हजुर।
जस्तै अहिले नयाँ सरकारका प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति सार्वजनिक भइसकेपछि निकै चर्चा परिचर्चाले उछालिएको छ। यो स्वाभाविक हो या अलिक बढी अतिरञ्जित हो?
हजुर,
यहाँबाट सुरु गरेँ मैले।
अब यस्तो छ, हेर्नुहोस्, हाम्रो चाहिँ जुन कानुनी व्यवस्था भएको छ, कुनै पनि सार्वजनिक पद धारण गरिसकेपछि त्यसको 60 दिनभित्रमा चाहिँ आफ्नो सम्पत्तिहरू चाहिँ सम्पत्ति विवरण सार्वजनिक गर्ने भन्ने हाम्रो जुन व्यवस्था छ, सोही व्यवस्था अनुसार उहाँहरूले सार्वजनिक गर्नुभएको छ।
हजुर
अब यसलाई चाहिँ त्यति ठुलो विषयका रूपमा लिनु जरुरी छैन। यो एउटा चाहिँ सुशासन गर्ने, सुशासनको मार्गमा जाने एउटा इन्डिकेटर, कमसेकम ट्रान्सप्यारेन्ट हुनुपर्छ। पब्लिकले चाहिँ यसको अवस्था को कतिको अवस्था छ, कुन अवस्थामा छ, उनीहरूको सम्पत्तिको विवरण, उनीहरूको जीवनस्तरको बारेमा, उहाँहरूको व्यवहारको बारेमा पनि पब्लिकले जानकारी पाउनुपर्छ भन्ने हिसाबले यसलाई त्यति ठुलो इस्युको रूपमा चाहिँ चर्चा परिचर्चा गर्नुपर्छ भन्ने लाग्दैन मलाई चाहिँ।
हजुर, जस्तै अब यहाँले भने जस्तै सार्वजनिक पदमा गइसकेपछि उहाँहरूको जीवन पनि अब सार्वजनिक हो र उहाँहरूको चाहिँ आय आर्जनको स्रोतहरू के हुन् भन्ने बारेमा यो पारदर्शी हुनका लागि नै यो गरिएको यो अभ्यास हो।
हो हो हो
2048 सालमा पनि त्यति बेला भएको थियो, 51 पनि भयो होइन। तर उहाँहरूले चाहिँ प्रस्तुत गर्नुभएको जुन सार्वजनिक गरिएको जुन सम्पत्तिको स्रोतहरूको जुन छ नि, यो कुराले अलिकति मानिसहरूलाई यो प्रश्न उठाउने स्थिति बनाएको हो कि?
हो, अहिले चाहिँ बिग क्वेसन चाहिँ यहाँनिर हो, जुन हजुरले भन्नुभयो, सम्पत्ति हुनु नराम्रो होइन, किनभने हाम्रो संविधानले नै सम्पत्ति, निजी सम्पत्तिको हकको सुरक्षित गरेको छ होइन।
हजुर हजुर
त्यस अर्थमा व्यक्तिसँग सम्पत्ति हुने नहुने प्रश्नभन्दा पनि त्यो सम्पत्तिको स्रोत र त्यसले चाहिँ त्यो कमाए बापतको राज्यलाई तिरेको राजस्व तिरेको छ कि छैन भन्ने कुरो महत्त्वपूर्ण हो। जस्तो अहिले मान्छेले काम गर्छ, व्यापार व्यवसाय गर्छ, कुनै पनि व्यक्ति अहिले खाली बस्दैन, उनीहरूले विभिन्न माध्यमबाट रोजगारीमा संलग्न भएको हुन्छ, उहाँहरूले आय आर्जन गर्नुहुन्छ।
हजुर
र मुख्य कुरा के हो भनेपछि उहाँहरूले त्यो आय आर्जन गरे बापत त्यो राष्ट्रिय जुन ट्याक्स सिस्टम छ, नेसनल ट्याक्सेसन सिस्टम, त्यसमा उहाँहरू इनरोल हुनुहुन्छ कि हुनुहुन्न भन्ने महत्त्वपूर्ण। मैले थाहा पाएको चाहिँ कतिपय मन्त्रीज्यूहरूको चाहिँ अझ अहिलेसम्म प्यान कार्डै छैन भन्ने कुरा पनि आइराखेको छ।
हजुर हो
र यदि उहाँहरूको सम्पत्ति त्यो सम्पत्ति छ भने, त्यो बराबरको सम्पत्ति छ भने त्यही बराबर त्यसमा लाग्ने न्यूनतम राज्यले तोकेको जुन ट्याक्स छ त्यो ट्याक्स बराबरको उहाँहरूले ट्याक्स फाइल गर्नुभएको छ कि छैन, त्यो चाहिँ महत्त्वपूर्ण विषय हो।
हजुर। जस्तै विगतमा चाहिँ पुराना दलका नेताहरूको सम्पत्ति सार्वजनिक गर्दाखेरि 80 तोलासम्म, 60 तोलासम्म हुन्थ्यो, तर यसपटक चाहिँ 189 तोलासम्म पनि प्रधानमन्त्री र मन्त्रीहरूको सुन देखियो र सबभन्दा बढी मानिसहरूको ध्यान चाहिँ सुनमै गएको छ। कारण किन होला?
अब अहिले यस्तो पछिल्लो समय चाहिँ यो आफ्नो सम्पत्तिको चाहिँ यसलाई चाहिँ के भन्छ, वेल्थ एकुमुलेसन भन्छ होइन, जुन सम्पत्तिको संरक्षण गर्ने, सम्पत्तिलाई राख्ने एउटा विभिन्न टुल्सहरूमध्ये चाहिँ यो रियल इकोनोमिक टर्ममा चाहिँ यो सुन एउटा माध्यमको रूपमा प्रयोग भएको छ। कसैले सेयरहरू खरिद गरेर त्यसमार्फत उहाँले सञ्चित गरिराख्नु भएको हुन्छ, कसैसँग ब्याङ्क ब्यालेन्स हुन्छ भने कसैले रियल इस्टेटमा उहाँहरूले लगानी गरिराख्नु भएको हुन्छ भने कसैले चाहिँ यो गोल्डमा, यो धातुहरूमा चाहिँ प्रयोग गरिराख्नु भएको हुन्छ, सुन चाँदीहरूमा उहाँहरूले खरिद गरिराख्नु भएको हुन्छ। अहिले पछिल्लो समयमा चाहिँ एउटा प्रश्न उठेको चाहिँ कहाँनिर जायज हुन सक्छ भनेपछि अहिले विभिन्न गोल्डहरू स्मग्लिङ भइरहेको छ होइन। जस्तो 1 किलो सुनमा भनेपछि तपाईँको झन्डै 190 हुँदाखेरि 2 किलोभन्दा पनि बढी सुन चाहिँ त्यो त भनेपछि यस अर्थमा उहाँहरूको चाहिँ वेल्थको चाहिँ साइज कत्रो छ भन्ने कुरा एउटा रह्यो भने अर्को कुरो उहाँहरूले त्यो वेल्थ सञ्चित गरिराख्नु भएको छ भन्ने कुरा पनि महत्त्वपूर्ण। जस्तो अहिले क्यास मात्रै भयो भने तपाईँको ब्याङ्कमा डिपोजिट गरेर राखिराखेको हुन्छ। सेयर लगानी गर्नुभयो भने सेयर एकदमै हाइली फ्लक्चुएट हुन्छ, कहिलेकाहीँ धेरै माथि जाने, कहिले चाहिँ एकदमै तल्लो प्राइसमा मार्जिनमा चाहिँ प्राइस भइराखेको हुन्छ भने। तर गोल्ड अथवा धातुहरू चाहिँ सामान्यतया कम रिस्की एसेटमा पर्दछ होइन, कम रिस्की वेल्थ एकुमुलेसन गर्ने टुल्समा पर्छ। त्यस अर्थमा धेरै मानिसहरूले पछिल्लो पटक चाहिँ सुनलाई चाहिँ आफ्नो सम्पत्ति चाहिँ सञ्चित गर्ने रूपमा प्रयोग गरिराख्नु भएको छ। तर मुख्य कुरो अहिले चाहिँ सजिलो के छ भनेपछि उहाँहरूले यदि त्यो सुन उहाँहरूले खरिद गरेकै हो भने त प्रत्येक खरिदकर्ताहरूको चाहिँ बिल हुन्छ होइन।
हजुर,
त्यो बिलबाट उहाँहरूलाई ट्र्याक गर्न सकिन्छ र उहाँहरूले त्यो बिल तिर्दाखेरिको उहाँहरूको आय आम्दानीको अवस्था, उहाँले तिरेको त्यो सुन किन्नलाई प्रयोग भएको पैसाको आम्दानीको स्रोत र त्यो स्रोतमा लाग्ने ट्याक्स चाहिँ राज्यलाई कति तिर्नु भएको छ त्यो महत्त्वपूर्ण हो। त्यस कारणले अहिले जस्तो प्रधानमन्त्रीको अर्को अन्य स्रोतहरू जस्तै सामाजिक सञ्जालबाट कमाएको, युट्युबबाट कमाएको कुराहरू पनि आइरहेको छ भनेपछि उहाँहरूले चाहिँ त्यस बापत राज्यलाई कति ट्याक्स तिर्नु भएको छ। जस्तै युट्युबबाट उदाहरण तपाईँले 1 करोड पैसा कमाउनु भएको छ भने 1 करोडमा राज्यलाई कति पैसा तिर्नु भयो, त्यो महत्त्वपूर्ण हो कुरा। त्यस कारणले चाहिँ हामीले हेर्ने भनेको व्यक्तिसँग कोसँग कति छ भन्ने कुरो त्यो अर्को पार्ट हो, तर त्यो सिस्टमलाई उहाँहरूले फलो गर्नुभएको छ कि छैन, कानुनलाई फलो गर्नु भएको छ कि छैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। किनभने राज्यमा जसो यो सम्पत्तिको अधिकार, तपाईँको आर्थिक क्रियाकलापमा संलग्न हुन पाउने अधिकार सबैसँग छ, सबैलाई समान अधिकार छ, समान अवसर छ। तर त्यसमा संलग्न भए बापत उहाँहरूले चाहिँ राज्यलाई तिर्नुपर्ने दायित्व चाहिँ तिर्नुभयो कि भएन भन्ने कुरा चाहिँ मुख्य विषयको चासोको विषय हो।
हजुर, जस्तै अब नयाँ सरकार बनेपछि प्रमुख दलका नेताहरूको विषयमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले त्यसको अनुसन्धान गर्न थालेपछि त्यसैको सेरोफेरोमा नयाँ सरकारका प्रधानमन्त्री र मन्त्रीहरूको यो सम्पत्ति आएपछि नै यो अलिक बढी चर्चामा चुलिएको हो कि जस्तो पनि देखिन्छ कि डाक्टर साहब?
हो, एउटा यस्तो देखिन्छ। अर्को कुरो चाहिँ कसै सामान्यतया मानिसहरूमा के लाग्छ भनेपछि अब पहिलाका मन्त्रीज्यूहरूले सार्वजनिक पद धारण गरेका व्यक्तिले यो सामान्य कर्मचारीदेखि लिएर उच्च पदस्थ कर्मचारी, उच्च पदस्थ सार्वजनिक पदमा रहने व्यक्तिहरू सबैको सम्पत्तिहरू चाहिँ सार्वजनिक पद धारण गर्नेहरूको सम्पत्ति सार्वजनिक गर्ने चलन छ होइन। विगतका सबै मन्त्रीज्यूहरूले पनि सार्वजनिक गर्नुहुन्थ्यो र त्यो यदि नगरेमा यो सम्बन्धी कारवाही पनि गर्ने व्यवस्था पनि छ। समयमा नबुझाएपछि 5,000 जरिमाना गर्ने लगायतका त्यो थुप्रो ऊ पनि छ। तर पनि अहिले पछिल्लो समय भइरहेको एउटा चासोको विषय के हो भने अहिले एकातिर 48 सालभन्दा पछिको चाहिँ सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सम्पत्तिको छानबिन गर्ने भन्ने कुरा एउटा आइराखेको छ भनेपछि यही बेलामा चाहिँ अहिलेका मन्त्रीज्यूहरूको जसको अस्वाभाविक कतिपय चाहिँ अस्वाभाविक पनि हुन लाग्न सक्छ, तर त्यो अब अस्वाभाविक हाम्रो व्यक्तिलाई लाग्नु र यथार्थमा त्यो हुनु फरक विषय हो कि कसैलाई लाग्न सक्छ। कुनै व्यक्ति उदाहरणको लागि गृहमन्त्रीसँग चाहिँ यत्रो सम्पत्ति कसरी आयो भन्ने कुरा कसैलाई प्रश्न गर्न सक्छन् भनेपछि, तर त्यो गृहमन्त्रीजीले कसरी कुन स्रोतबाट खरिद गर्नुभएको छ, उहाँले त्यसको राजस्व तिर्नु, राज्यलाई तिर्नुपर्ने ट्याक्स तिर्नु भएको छ कि छैन भने चाहिँ त्यो माध्यमबाट चाहिँ उहाँलाई अनुसन्धान गरे भइहाल्यो। त्यस कारणले यो कानुन त सबैलाई बराबर हो होइन। त्यस कारणले हामीले अहिले हेर्ने भनेको के हो, सम्पत्ति आर्जन गर्नु पाप होइन, मान्छे धनी हुनु पाप होइन, तर त्यो धनी हुने माध्यम कुन चुज गर्यो र उहाँले त्यो भए बापत राज्यलाई गर्नुको राज्यप्रतिको दायित्व निर्वाह गर्नुभयो कि भएन, सार्वजनिक पद धारण गरिसकेपछि उहाँमाथि उठ्ने प्रश्नहरू चाहिँ यिनीहरू हुन्।
हजुर, जस्तै अब यो जुन प्रश्न उठिरहेको छ नि डाक्टर साहब, यसको निरूपण भनेको नै स्रोत के हो भनेर यसको खोजबिन गर्ने र अनुसन्धान नै होला नि, होइन?
अहिले एकदमै यो स्रोतको ट्र्याकिङ गर्ने र राज्यलाई सजिलो छ नि। अहिले त तपाईँ प्रत्येकसँग तपाईँको ट्याक्स नम्बर त छ हामीसँग, होइन?
हजुर
त्यो ट्याक्समा उहाँहरूले त्यो बराबरको आम्दानी बराबरको ट्याक्स फाइल गर्नुभएको छ कि छैन त्यति हेरेपछि उहाँहरूको स्रोत वैध हो कि अवैध हो भने थाहा भइहालिन्छ।
हजुर।
जस्तै सुनको
यदि अवैध रहेछ भने अब राज्यले त कानुनअनुसार नै त्यसलाई गर्छ होला।
गर्नु पर्यो, किन कानुन त सबैलाई बराबर हो नि, चाहे पूर्व पदाधिकारीलाई होस्, चाहे बहालवाला पदाधिकारी होस् अथवा सामान्य नागरिक, कानुन भनेको सबैको लागि बराबर हो।
हजुर हजुर
त्यही अनुसार सरकारले चाहिँ सबैलाई समान व्यवहार गर्नुपर्छ।
हजुर। जस्तै अब हाम्रो चाहिँ अहिले पनि अब कालो धनकै कारण हामी जसरी अन्तर्राष्ट्रिय रूपमा एउटा ग्रे लिस्टमा छौँ, अब अहिलेको नयाँ सरकारहरूको पनि सम्पत्ति सार्वजनिक हेर्दाखेरि अलिक अस्वाभाविक हो कि जस्तो देखिन्छ। जस्तै अब सबैभन्दा बढी शिक्षा मन्त्रीको धेरै देखियो, अब उहाँको बुवा चाहिँ अब राष्ट्र बैङ्कको कर्मचारी भएकै कारणले त्यति धेरै भएको भन्ने पनि एउटा तर्क छ।
हजुर हजुर
तर उहाँले चाहिँ आर्जन गरेको कुरा पनि त त्यहाँ काहीँ न काहीँ चाहिँ ट्र्याकमा हुनुपर्ने अर्थात् एउटा सिस्टममा कर दाखिला गरेको त हुनुपर्ला नि।
पर्छ, पर्यो पर्यो, चाहे कर्मचारीबाट निवृत्ति भएको होस् अथवा बहालवाला कर्मचारी, यदि उहाँहरूको चाहिँ पदीय दक्षताभन्दा यदि बढी छ र उहाँहरूले चाहिँ अन्य स्रोतबाट पनि, जस्तो मान्छेहरूको पर्सनल व्यापार व्यवसाय पनि हुनसक्छ नि त, होइन?
हजुर हजुर
तपाईँले अहिले एउटा काम गरिराख्नु भएको छ, सँगसँगै तपाईँ जागिर सँगसँगै यदि साइडमा तपाईँले कुनै व्यापार व्यवसाय गरिराख्नु भएको छ, तपाईँको परिवारमा व्यापार व्यवसाय छ भने त्यसबाट पनि त आम्दानी हुन्छ नि त। तर त्यो आम्दानी चाहिँ भ्यालिड हो कि होइन, त्यसबापत चाहिँ राज्यलाई तिर्नुपर्ने दायित्व तिरेको छ कि छैन भन्ने कुरो सबैलाई हेर्नुपर्छ, चाहे त्यो बहालवाला होस् अथवा पूर्व पदाधिकारी। त्यस कारणले कर्मचारी होस् अथवा व्यापारी, त्यो उहाँहरू सबैलाई चाहिँ कानुनी दायरामा कानुनले जो सबैलाई जे व्यवस्था गरेको छ त्यही अनुसार अनुसन्धान गरेपछि यसलाई ठुलो चाहिँ ह्यु एन्ड क्राई गर्नुपर्ने जरुरी पनि छैन। त्यसलाई चाहिँ नियमबद्ध रूपमा जसले जानेर त्यो जसरी ट्र्याक गर्नुपर्ने त्यो गर्न सकिन्छ। अहिले सजिलो हुन्छ। जस्तो तपाईँले सुनको कुरा गर्नु भने अहिले सुन खरिद गरेको छ, त्यो बिल छ, होइन? त्यो बिल ट्र्याकिङ गर्दै गइसकेपछि र त्यसमा तिरेको रकम र त्यो बेलाको उसको आम्दानीको स्रोत र उसले तिरेको ट्याक्स हेर्नुभयो भने चाहिँ त्यसले प्रश्न पारिहाल्छ, होइन? अहिले चाहिँ सजिलो छ धेरै, पहिला जस्तो कुनै पनि त्यो बिलहरू चाहिँ अन्डर बिलिङ गर्ने यदि त्यस्तो गर्ने अवस्था पनि अहिले त्यति सजिलो छैन। त्यस कारणले मलाई लाग्छ कि उहाँहरूले जुन सम्पत्तिको विवरण सार्वजनिक गर्नुभएको छ त्यो उहाँहरूको व्यक्तिगत रूपमा अहिले भएको अवस्थाको हुनुपर्छ, होइन? यदि त्यो हो भने चाहिँ उहाँहरूले यति सम्पत्ति आर्जन गर्नको लागि राज्यप्रतिको दायित्व निर्वाह गर्नुभयो कि भएन, तिर्नुपर्ने दायित्व तिर्नुभयो कि भएन, त्यति मात्र हेरेपछि धेरै कुराहरू प्रश्न हुन्छ।
हजुर हजुर। डाक्टर साहब, जस्तै हाम्रो चाहिँ अब यो मनी लन्ड्रिङ सम्बन्धीको ऐन जो छ नि, ऐन बनेको त धेरै भयो, तर पछिल्लो पटक यो अत्यन्तै चर्चाको विषय बनेको छ। यो राजनीतिक प्रतिशोधका लागि मात्रै हो, अर्थात् हामी चाहिँ एउटा लोकतान्त्रिक विधिको प्रक्रियामा अघि गइरहेका छौँ जहाँ सबै कुरो पारदर्शी हुनुपर्छ भन्ने आम मानिसमा पनि त्यो चेतना आयो र सम्बन्धितहरूमा पनि त्यो जिम्मेवारी बोध हुँदै गएकै कारणले यो बहस भइराखेको हो या के होला?
यो अहिले पछिल्लो समय नागरिकहरू सुसूचित हुनुहुन्छ, सबैको हात हातमा सूचनाको पहुँच छ।
हजुर
अब मात्र के हो भने त्यो सूचना सही हो कि गलत हो अथवा त्यो सही त्यसलाई चाहिँ भ्यालिडेट कसरी गर्ने भन्ने कुरोको चाहिँ म मुख्य कुरो हो। त्यस कारणले म सबैलाई आग्रह मेरो के हो भनेपछि उहाँहरूले प्राप्त गरेको सूचनालाई कमसेकम एकपटक चाहिँ क्रस भेरिफाई गर्नुहोस्, होइन?
हजुर
अनि त्यसपछि अहिले जति पनि अब यही सम्पत्ति सार्वजनिकै कुरामा उहाँहरूले आर्जन गरेको अनुमानित स्रोत चाहिँ सही हो कि होइन भन्ने कुराहरू पनि तपाईँहरूले अहिले सजिलै ढङ्गले ट्र्याक गर्न सकिन्छ, होइन?
हजुर
अहिले पछिल्लो समय जस्तो मनी लन्ड्रिङको कुराहरू, होइन, मनी लन्ड्रिङ र तपाईँको छानबिन, सम्पत्ति छानबिन गर्नु र शुद्धिकरण गर्नु भन्नेको त फरक विषय हो, होइन?
हजुर
यदि छानबिनको नाममा शुद्धिकरणलाई वैधता दिने काम गरियो भने त्यो चाहिँ ठुलो गलत हो, होइन, राम्रो होइन।
हजुर
तर होइन भने राज्यले चाहिँ आफ्नो अवस्था अनुसार विभिन्न समयमा चाहिँ छानबिन गर्ने, त्यसको बारेमा चाहिँ सत्य तथ्य बुझ्ने र यदि त्यो गैर कानुनी रूपमा चाहिँ उहाँ सम्पत्ति आर्जन गरेको छ अथवा यो गलत ढङ्गले कमाएको सम्पत्ति जुन रकम छ त्यसलाई चाहिँ वैध बनाउने काम गरिरहेको छ भने त्यसलाई सोही अनुसार कारवाही गर्छ, होइन? तर अहिले पछिल्लो समय हामीले देखिरहेको चाहिँ के हुनसक्छ भनेपछि यदि त्योलाई सही मनसायका साथ कसैप्रति दुराभाव नराखेर सबैलाई समान व्यवहारका साथ उहाँहरूले चाहिँ काम कारवाही अगाडि बढाउनु भयो भने त्यसले सबैको अपनत्व फिल हुन्छ र पब्लिकमा पनि एक प्रकारको ट्रस्ट बिल्ड हुन्छ। तर यदि होइन कि एउटा टिमलाई चाहिँ यदि कुनै समूह अथवा कुनै व्यक्ति अथवा बिजनेस घरानाहरूलाई हामीले चाहिँ टार्गेट गऱ्यौँ भने त त्यसले समस्या पार्छ। जस्तो अहिले चाहिँ अर्थ मन्त्रालयले चाहिँ एउटा उसलाई राजस्व अनुसन्धान विभाग चाहिँ खारेज गर्ने कुरा गरेको छ, होइन? भनेपछि त्यसको प्रभाव कहाँ कहाँसम्म जान सक्छ भन्ने कुरा पनि हामीले अध्ययन गर्न जरुरी छ। त्यसले चाहिँ प्राइभेट सेक्टरलाई चाहिँ थर्काउने अथवा कसैलाई चाहिँ एउटा बार्गेनिङ गरेर चाहिँ उहाँहरूले अनावश्यक दुःख दिने अथवा व्यक्तिगत फाइदा लिने काममा त्यो प्रयोग भएको छ भन्ने गरिन्छ। यदि साँच्चै नै त्यो हो भने चाहिँ अहिले पछिल्लो समय चाहिँ भइरहेको जुन यो छानबिनका कुरा, छानबिनको नाममा भएका कुराहरू, त्यसपछि सम्पत्ति शुद्धिकरणसँग जोडिएका कुराहरूलाई पनि यस्ता खालका संस्थाहरूको निर्माण र संस्थाको खारेजीको औचित्यको बारेमा पनि राज्य चनाखो हुनुपर्छ। किनभने यो तपाईँको ग्रेसँग जोडिएको, तपाईँको मनी लन्ड्रिङसँग जोडिएको, अन्डर यो ग्रे इकोनोमीसँग जोडिएको कुराहरू हो।
हजुर,
त्यस कारणले यो विषयलाई चाहिँ राज्यले चाहिँ एकदमै गम्भीरताका साथ हेर्नुपर्दछ।
जस्तै केही दिन अगाडि पूर्व अर्थमन्त्री वर्षमान पुनसँगको एकजना पत्रकारसँगको जुन संवादले सामाजिक सञ्जाल एकदम भाइरल भएको थियो, यो सन्दर्भ पनि जोडे। यहाँनिर सम्पत्ति शुद्धिकरण भनेको के हो र सम्पत्ति शुद्धिकरण अनुसन्धान भनेको के हो भन्ने बारेमा ठ्याक्कै जनताले बुझ्ने भाषामा के हो डाक्टर साहब अन्तिममा?
हजुर, यो एकदमै सजिलो भाषामा के हो भनेपछि सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धान भनेको यदि कसैले, कुनै व्यवसायीले अथवा व्यक्तिले गलत तरिकाले कमाएको, अवैध रूपमा कमाएको सम्पत्तिलाई वैध बनाउने प्रयास गरेको छ कि छैन भनेर अध्ययन गर्ने चिज चाहिँ अनुसन्धान हो।
हजुर
त्यसले अनुसन्धानको काम गर्छ प्राइमरी चरणमा।
हजुर हजुर
र यदि कोही व्यक्ति त्यसमा संलग्न भएको छ र त्यसले चाहिँ मनी लन्ड्रिङको काम गरिरहेको छ अथवा सम्पत्ति शुद्धिकरणको काम गरिरहेको छ भनेपछि त्यो चाहिँ तपाईँको शुद्धिकरण सम्बन्धी लन्ड्रिङको कुरा हो, त्यो भनेको व्हाइट वासिङको कुरा हो, होइन?
हजुर हजुर।
त्यस कारणले यो सिम्पल कुरा छ। एउटा अध्ययन गर्ने कुरा, त्यसले सामान्य अवस्थाको बारेमा विस्तृत जानकारी दिन्छ भने अर्को त्यो प्रोसेसमा संलग्न भएको छ, अध्ययन त्यो अध्ययनबाट चाहिँ त्यो प्रोसेसमा संलग्न भएको छ कि छैन भन्ने कुरा चाहिँ बुझाउनु थाहा पाउँछ। र यदि त्यसमा संलग्न भएको छ भनेपछि कानुन अनुसार कारवाही गर्ने एउटा अब कारवाही गर्ने एउटा वातावरण सिर्जना हुन सक्छ। त्यस कारणले अध्ययन हुनु र अध्ययन गर्ने एउटा बाटो भयो भनेपछि त्यसमा संलग्न हुनु भने चाहिँ गैर कानुनी बाटो हो।
जस्तै यहीमा थोरै जोडिहालेँ मैले, पूर्व अर्थमन्त्री जनार्दन शर्माले चाहिँ एक पटक चाहिँ कालो धनलाई सेतो बनाउने अर्थात् राजस्व तिरेर त्यो धनलाई चाहिँ व्हाइट बनाउने भनेर एक ढङ्गले प्रस्ताव आएको विषय निकै चर्चामा भएको थियो नि डाक्टर साहब। यो आफैमा सम्पत्ति शुद्धिकरण हो भनेर हामीले उदाहरणको रूपमा बुझ्न सक्छौँ?
हजुर, सक्छौँ, त्यो चाहिँ गलत हुन्छ। त्यो राज्य आफै त्यसमा संलग्न हुनु भनेको तपाईँको झन् त्यो इन्टरनेसनल उसमा चाहिँ मोनिटरी सिस्टममा चाहिँ हामी चाहिँ अझ ग्रे जोनबाट अझ ब्ल्याक जोनतिर जाने खतरा हो।
हजुर हजुर, हुन्छ डाक्टर साहब,
त्यस कारण यस्ता यस्ता कुरामा चाहिँ राज्य संलग्न हुनु हुँदैन। कानुन अनुसार सबैलाई समान व्यवहार गरेर कारवाही गर्ने अथवा पुरस्कृत गर्ने अथवा त्यसलाई के गर्ने भन्ने कुरो राज्य सिरियस हुनुपर्छ।
हुन्छ डाक्टर साहब, अत्यन्त महत्त्वपूर्ण विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, thank you so much.
दर्शकवृन्द, हामी संवाद गऱ्यौँ अर्थविद सुदन कुमार ओलीसँग। पक्कै पनि सम्पत्ति हुनु कुनै अपराध होइन, कुनै गल्ती होइन, तर त्यो सम्पत्तिको स्रोत के हो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ भन्ने कुरा डाक्टर सुदन कुमार ओली बताउनुहुन्छ। हो, हामीले पनि त्यही विषयमा आज संवाद छलफल गरिरहेका छौँ। दर्शकवृन्द, सम्पत्ति कमाउनका लागि हरेक नागरिकको सम्पत्तिप्रतिको अधिकार अथवा त्यसको सुरक्षाको लागि संविधानले नै त्यो प्रत्याभूत गरेको छ। तर त्यो सम्पत्तिको स्रोत के हो भन्ने कुरा फेरि संविधानका अन्तर्गतका कानुनहरूले प्रश्न उठाउँछन्। कहाँबाट कमाइयो, कसरी कमाइयो, त्यो कमाई के हो भन्ने बारेमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग छ। त्यही विभागले यसको अनुसन्धान गर्छ र सत्य तथ्य के हो त्यो चाहिँ बाहिर आउँछ, स्रोत के हो पहिचान हुन्छ। दर्शकवृन्द, यति बेला फेरि हामी संवादमा जोड्दैछौँ। दर्शकवृन्द, नेकपा एमालेका नेता शेरबहादुर तामाङ हुनुहुन्छ यसै विषयमा रहेर। स्वागत छ तामाङजी।
हजुर नमस्कार।
हजुर नमस्ते। जस्तो अहिले पछिल्लो समय नयाँ सरकारका प्रधानमन्त्री र मन्त्रीका सम्पत्ति सार्वजनिक भएपछि निकै चर्को बहस भएको छ। यो अलि नचाहिँदो बहस हो कि यो स्वाभाविक हो सर?
बहस अत्यन्त स्वाभाविक छ र खास गरी मैले 75 सालमा जति बेला म आफै कानुन मन्त्री थिएँ र त्यति बेला मेरो एउटै माग थियो र मैले आफैले पनि कानुन बढाएको थियो।
हजुर हजुर
त्यो कानुन अहिले पनि अब पारित हुन सकेको छैन।
सबै सार्वजनिक पदमा बस्नेहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने कानुन बन्नै पर्छ।
हजुर
र अहिले यद्यपि अब सरकारका मन्त्रीहरूले कानुन छैन तर पनि सार्वजनिक गर्ने प्रचलन चलिआएको कारणले अहिले सार्वजनिक भएको छ, यो सकारात्मक कुरा हो।
हजुर
तर यो किन सार्वजनिक हुनुपर्छ भन्दा सार्वजनिक पदमा बस्नेहरू चाहिँ कति नैतिकताको कसीमा छ, कति इमानमा छ भन्ने कुरा जाँचिनै पर्छ।
हजुर
र अब सार्वजनिक भए पछाडि त अब मान्छेले प्रश्न उठाउने भए नि, किन के आधार हो त सम्पत्तिको स्रोत?
हजुर
सम्पत्तिको स्रोत खुलेन भने त्यो स्रोत बिनाको सम्पत्ति त्यो अवैध नै हो, त्यो भ्रष्ट नै हुन्छ।
हजुर
त्यसले स्रोत खुलाउनु पर्छ र स्रोत खुलाउन सकेन भने त्यो भ्रष्टाचारबाटै कमाइएको सम्पत्ति ठहर्छ। त्यसो भएको कारणले त्यो स्रोत खुलाउनु जरुरी छ। अब स्रोत खोल्ने खुलाउने कुरा अब सम्बन्धित निकायहरूले माग गरिहाल्छन्, जनताले पनि माग गर्छन्।
हजुर
त्यसैले अब मन्त्रीहरूको मात्र होइन, सबै सार्वजनिक पदमा बस्ने सबै सांसदहरूको, सबै न्यायाधीशहरूको, सबै प्रशासकहरूको, सबै अब सुरक्षा अङ्गका प्रमुखहरूको सबैको सार्वजनिक गर्नुपर्छ। यो चाहिँ यदि हामी चाहिँ सुशासन कायम गर्ने हो भने, भ्रष्टाचार अन्त्य गर्ने हो भने होइन, हामीले सम्पत्ति विवरण चाहिँ सार्वजनिक गर्ने कानुन सबभन्दा पहिलो कुरा हो।
हजुर
सुशासनको पहिलो खुड्किलो भनेकै सार्वजनिक पदमा बस्नेहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने कानुन हो। र अहिले मन्त्री परिषदको सदस्यहरूको चाहिँ सार्वजनिक भएको छ र यो कानुन त छैन तर पनि त्यो प्रचलन अनुसार सार्वजनिक भएको छ। सार्वजनिक भए पछाडि अब प्रश्न त उठ्ने भयो नि, यो केही समयभित्रै यति छिटो अवधिमा करोडौँको मालिक हुन सक्ने होइन, अब सयौँ सय तोला सुन राख्न सक्ने हैसियत कसरी बन्यो, के आधारमा बन्यो?
हजुर हजुर
र केही मन्त्रीज्यूहरूको त एकदमै शङ्कास्पद छ, उहाँहरूको चाहिँ अब धेरै नै शङ्कास्पद छ। अब यस कारणले अब यो त सम्बन्धित निकायले अब गर्नै पर्छ। अहिलेको सरकार अब यदि सुशासनमा उ गर्ने हो भने आफ्नै मन्त्रीज्यूहरूको सम्पत्ति विवरणको स्रोत के हो खोल्न जरुरी छ। त्यो चाहिँ एकदमै अब लोकले माग गर्छ। यदि खुलाउन सक्नु भएन भने अर्को माथि औँला ठड्याउने प्रश्न चाहिँ उहाँहरूलाई अधिकार छैन।
हजुर। जस्तै 2048 सालमा त्यति बेला काङ्ग्रेसले 15 दिनमा सम्पत्ति सार्वजनिक भन्ने कुरा गर्यो र 2051 सालमा यहाँकै पार्टीको नेता हुनुहुन्थ्यो मनमोहन अधिकारी नेतृत्वको एमालेको सरकार, उसले एक साताभित्रै सम्पत्ति सार्वजनिक गर्ने भयो। त्यस्तै पछिका चरणहरूमा सम्पत्ति सार्वजनिक त गर्ने भन्ने त भयो, तर सरले भने जस्तै हामीले यत्रो वर्षसम्म पनि यो सम्बन्धी कानुन बनाउन नसकेका रहेछौँ है सर?
हो, एकदमै नसकेका हौँ। जति बेला म 75मा, मैले अघि नै फेरि दोहोऱ्याउन चाहन्छु, म आफै कानुन मन्त्री थियो, त्यस कारणले मैले त्यो सम्पत्ति विवरण सार्वजनिक कानुनलाई गर्ने कानुनलाई अगाडि बढाएको थिएँ र एउटा कारणले म त्यति बेला मन्त्रीबाट मैले आफैले राजीनामा दिएर निस्केको स्थिति रह्यो।
हजुर
त्यसपछि पनि त्यो कानुन फेरि अब अगाडि बढ्न सकेन।
हजुर
मैले त्यो कानुनलाई मन्त्री परिषदसम्म पुर्याएको थिएँ तर अब त्यो कानुन अगाडि बढ्न सकेन।
हजुर।
यदि सुशासनको दुहाई दिने वर्तमान सरकार यदि सुशासनकै नारामा सरकार बनेको हो भने त्यो कानुन पनि बन्न जरुरी छ, सबैको सार्वजनिक हुन जरुरी छ। यो नारा गरेर भाषण लगाएर मात्र हुँदैन। त्यस कारणले यो कानुनै बन्नु जरुरी छ। र अब मन्त्री परिषदको मात्रै होइन, अब न्यायाधीशहरूका के हुन् त, सबै खोल्न जरुरी छ। तपाईँको चाहिँ सबैको मान्यज्यूहरूका, सबै प्रशासकहरूका, सबै नेताहरूका जो जो सार्वजनिक पदमा बस्छन् र अब तिनीहरू सबैको सार्वजनिक हुन जरुरी छ।
सेना प्रमुखको होला, त्यसपछि प्रहरीहरूको होला, निजामती होला। हजुर हजुर
अनि मात्रै सुशासन कायम हुन्छ, भ्रष्टाचार अन्त्य हुन सक्छ। सार्वजनिक भए पछाडि त अब सार्वजनिक प्रश्न त उठ्ने भयो नि।
हजुर
त्यसकारणले राज्यले दिएको वैध कमाई यदि राज्यलाई कानुनमा कर तिरेर कमाएको वैध कमाई छ भने उसलाई सलाम गरे हुन्छ, उसलाई तक्म लगाए हुन्छ, उसलाई सम्मान गरे हुन्छ।
हजुर
तर राज्यलाई कर नतिरिकन अवैध आर्जन गरेको छ भने भ्रष्टाचारद्वारै आर्जन गरिएको सम्पत्ति ठहर्छ। त्यसो कारणले आर्जनको स्रोत खोल्न सक्दैन भने त्यो मान्छे पनि भ्रष्टाचारी हो। त्यसो भएको कारणले वर्तमान सरकारका मन्त्रीज्यूहरूले आफ्नो आर्जनको स्रोत खुलाउन जरुरी छ। खुलाउन सक्नु भएन भने उहाँहरू भ्रष्टाचारको आलमा डुबेको ठहर्छ।
हजुर। जस्तै 2075 सालमा यहाँ कानुन मन्त्री हुने बेला जुन प्रस्ताव लिएर होइन मन्त्री परिषदसम्म पुग्नुभयो, आज 7-8 वर्षसम्म पनि त्यो कुरो त्यतिकै पेन्डिङमा रह्यो। यो चाहिँ प्रधानमन्त्री तह मन्त्री तहमा बस्नेहरूको अनिच्छा हो या यो विषयप्रतिको गाम्भीर्यता नभएर हो सर?
यो चाहिँ केही केही मान्छेहरूका अनिच्छा पनि हुन सक्छन्, तर गाम्भीर्यता अलि नपुगेको हो। र किनभने आर्जनको सम्पूर्ण हिसाबले म त अहिले पनि देख्छु केही केही मान्छे इमानमा होलान्, तर अधिकांश मान्छे बेइमान छन्।
हजुर हजुर।
त्यसकारणले अनिच्छा प्रकट हुन सक्छ।
भनेपछि यहाँ मानिसहरूले एक ढङ्गले तर्क गरिरहेका छन्, हिजो राजनीतिमा लागेकाहरूले अथाह कमाए, आज अथाह कमाएर राजनीतिमा लाग्नेहरू अहिले नयाँ भए भनेर पनि एउटा कोणबाट तर्क वितर्क छन् सर।
हो, यदि त्यसो हो भने त्यसैले त म त एकदम प्रष्ट छु, त्यसैले प्रष्ट छु, 48 साल यताका सबैका छानबिन गर्नुपर्छ, छोड्नु हुँदैन।
हजुर हजुर
सबैको 48 साल यताका सबै सार्वजनिक पदमा बसेका राजनीतिक नेताहरूको मात्र होइन है, या प्रशासकदेखि लिएर न्यायाधीशदेखि लिएर सबैका हुन्, सुरक्षा अङ्गका प्रमुखहरूको सबैका हुन्।
हजुर
यो कसैलाई छोड्न मिल्दैन, सबैको छानबिन गरौँ। यदि वैध आर्जन गरेको, स्रोत खुलेको, राज्यलाई कर तिरेर कमाएको छ भने त्यसलाई मैले फेरि पनि जोड दिन्छु, त्यसलाई एकदमै सुनैको तकमा लगाइदिए हुन्छ, उसलाई सम्मान गरे हुन्छ, होइन?
हजुर
तर अवैध आर्जन गरेको छ भने त्यो 48 साल यतादेखिकै छानबिन गरौँ र सबै अवैध आर्जनहरूलाई राष्ट्रियकरण गरौँ।
हजुर
मेरो त एकदम प्रष्ट भनाइ छ, त्यो जोसुकै होस्, मेरो पार्टीका होस् कि अर्को पार्टीका होस्, अथवा जोसुकै तहमा, जस्तो अहिले भनौँ न, मैले त्यही भएर सबै सार्वजनिक पद भन्नाले प्रशासकहरू होलान्, अहिलेको मन्त्रीजीहरू कतिपय पूर्व प्रशासकहरूका चाहिँ नातेदार रहेछन्, कुनै चाहिँ होइन पूर्व चाहिँ ऊहरूका चाहिँ होइन सरकारकै सेवामा रहेका मान्छेहरूकै नातेदारहरू छन्, कतिपय एनजिओहरू चलाएका छन्।
हजुर हजुर हजुर
सामाजिक संस्था चलाएर करोडौँ आर्जन कसरी हुन्छ? सामाजिक संस्था भनेको त सेवाको संस्था होला नि त, सेवा गर्ने होला नि त, त्यहाँ त तलब पनि हुँदैन वास्तवमा।
हजुर
तर कुनै एउटा सामाजिक संस्था चलाएर करोडौँका आर्जन होइन, सयौँ सय तोला सुन कसरी आर्जन हुन्छ? त्यस कारणले त्यो देखाउने दाँत र होइन अब चपाउने दाँत फरक छ भन्ने कुरा यहीँबाट देखिन्छ। त्यस कारणले सार्वजनिक गर्ने कानुनले दुधको दुध पानीको पानी छुट्टिन्छ, को कति पानीमा छ, को कति इमानी छ, को कति बेइमान छ भन्ने कुरा छुट्टिन्छ। त्यस कारणले यो एकदमै जरुरी छ यो कानुन सबभन्दा पहिला। म त अहिले मन्त्रीज्यूहरूले मन्त्री परिषदकै सार्वजनिक गर्यो, यो यसले मात्रै यो एकदम के के न होइन, यो भन्दा पछि अब कानुन ल्याउनु पर्यो, कानुन ल्याउनु पर्यो, सबैको सार्वजनिक गर्नु पर्यो र 48 साल यताका सबैको छानबिन गरौँ, को कति पानीमा।
हजुर
यदि भ्रष्टाचारी कोही छन्, यदि कसैले अवैध आर्जन गरेको छ, देशलाई चाहिँ ठगेर अवैध आर्जन गरेको छ भने त्यो सबै राष्ट्रियकरण गर्नुपर्छ।
हजुर हजुर। कतिपय कुरामा के कानुन मन्त्री पनि यहाँ हुनुभयो र एउटा जिम्मेवार पार्टीको नेता पनि हुनुहुन्छ। कतिपय सन्दर्भमा जस्तै 48 सालभन्दा अगाडि जुन पञ्चहरूले पनि त सत्ता शक्तिको दुरुपयोग गरेर अकुत धन कमाए भनेर यो विषय पनि निकै चर्चामा आउँछ। आज उनै पूर्व पञ्चहरू नै अब ठुल्ठुला महल र पजेरोमा पनि आफ्नो जीवन चलाइरहेका छन् भनेर पनि प्रश्न आइरहेको छ नि सर।
छन्। त्यसैले त हामीले जहिलेदेखि हामीले शासन सत्ता सम्हाल्यौँ, कमसेकम त्यतिको त पहिला क्लियर गरौँ न।
हजुर
त्यसभन्दा पहिले कसले चलाएको थियो, पञ्चायतभन्दा अगाडि कसले चलाएको थियो होइन, त्यसभन्दा अगाडि अब राणाहरूले चलाएको थियो कि त्यसभन्दा अर्को कुन वंशले चलाएको थियो, त्यहाँसम्म नजाउँला।
हजुर
तर जहिलेदेखि हामीले चाहिँ अब लोकतन्त्र गणतन्त्रको सुरुवात गऱ्यौँ होइन, लोकतन्त्रको सुरुवात गऱ्यौँ, जनतालाई सार्वभौम सत्ता सुम्प्यौँ र त्यति बेलादेखिको त कमसेकम हेरौँ न। त्यस कारणले अब त्योभन्दा अगाडि जानुपर्ने भएछ, त्यस पछाडि फेरि छलफल गरौँला।
हजुर
तर अहिले एकचोटि एउटा कटअफ चाहिँ त्यहाँदेखि चाहिँ गर्नुपर्छ भन्ने चाहिँ एकदमै हाम्रो मान्यता हो। यो मान्यतामा सबै राजनीतिक दलहरू, सबै नेताहरू सहमत हुनुपर्छ, सबै प्रशासकहरू सहमत हुनुपर्छ र एकचोटि चाहिँ दुधको दुध पानीको पानी सबै छुट्याउन जरुरी छ। किनभने जनतालाई बोलेर भनाइराखेर ठग्न पाइँदैन, काम गरेर देखाएर क्रियाकलाप गरेरै जनतालाई देखाउनुपर्छ।
हजुर
त्यसो भएको कारणले यदि सुशासन कायम गर्ने हो भने, भ्रष्टाचार अन्त्य गर्ने हो भने यो जरुरी छ। यो चाहिँ अब नयाँ सुशासनकै नाराको जगमा अब जेनजीहरूले आन्दोलन सुशासनको नाममा गरेको थियो, त्यही आन्दोलनको जगमा टेकेर अहिलेको रास्वपाको सरकार बनेको छ। त्यस कारणले अब आउनुहोस्, उहाँहरूको अहिलेको मन्त्री परिषदका सदस्यज्यूहरूको एकचोटि जाँचौँ। अब सार्वजनिक भएको छ, त्यो कति फेक हो कति वास्तविक हो होइन, त्यो पनि सत्य तथ्य आउनु पर्यो नि त।
हजुर
अब त्यो त जाँच्नु पर्यो, किन प्रश्न उठिसकेपछि लोकतन्त्रमा प्रश्नको जवाफ त दिनु पर्यो। अब अरूको जाँच्छु भन्नेहरूले सबभन्दा पहिला त आफ्नो जाँच्नु पर्ने देखियो नि त।
हजुर हजुर। तामाङजी, जस्तै अब त्यसो भए अहिले जे बहस भइरहेको छ अत्यन्तै अनुकूल समयमा, एकदम ठिक समयमा आएको छ। दुधको दुध पानीको पानी हुने यो सबैभन्दा सुवर्ण अवसर हो।
हो, एकदमै यो बहसले अब के हुन्छ भने उहाँहरूले आफूलाई एकदमै क्लियर साथ त्यो अझ जुन विवरण आएको छ त्यो विवरणको बारेमा एकदम सत्यको कसीमा जाँचिन पायो भने त्यस पछाडि एउटा नैतिक आधार बन्छ, अरूको जाँच्ने आधार बन्छ।
हजुर
त्यसो भएको कारणले सबै क्लियर हुने, सबैलाई एउटा चाहिँ नैतिक धरातलमा उभ्याउने स्थिति चाहिँ बनाउनको लागि यो एकदम स्वर्ण अवसर हो।
हजुर
यो अवसरको उपयोग सबै नेपाली जनताले पनि गर्नुपर्छ, सब मिडियाकर्मीले गर्नुपर्छ, सबै तपाईँको चाहिँ सम्बन्धित निकायहरू जो यो सम्बन्धी जाँचबुझ गर्ने निकाय त सबभन्दा पहिले त सरकारले यो जाँच्नको लागि आदेश दिनुपर्ने हुन्छ।
हजुर, हुन्छ सर, अत्यन्तै महत्त्वपूर्ण विचारका लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
दर्शकवृन्द, हामी संवाद गर्यौँ पूर्व कानुन मन्त्री शेरबहादुर तामाङसँग। पक्कै पनि यति बेला जे प्रश्न उठेको छ यो अत्यन्तै उपयुक्त समयमा उठेको छ। अब सरकारले आफ्नो परीक्षा आफै दिने बेला आएको छ। पुराना दलका नेताहरूमाथि सम्पत्ति शुद्धिकरण गर्न भन्दै अनुसन्धानको सुई अघि बढाएको सरकारका जिम्मेवारहरूको सम्पत्तिमाथि नै यक्ष प्रश्न उठिसकेको छ। तसर्थ पहिले आफू शुद्ध छु कि छैन, मैले आर्जन गरेको सम्पत्ति कति वैध हो या होइन भन्ने बारेमा त्यसको छिनोफानो आफैबाट गर्नुपर्ने नैतिक प्रश्न उठेको छ। अब यो नैतिकताको कसीमा उभिएर सरकारले आफ्नो सम्पत्ति छानबिन गर्नका लागि त्यस्तो शक्तिशाली आयोग बनाओस्, के नयाँ के पुरानो जोसुकै भए पनि राज्य सत्ताको दुरुपयोग गरेर या कुनै शक्तिको आडमा अकुत धन आर्जन गर्नु भनेको त्यो सरासर अपराध हो। तसर्थ कुनै पनि सार्वजनिक पदमा पुग्नेहरूले यस्ता खालका अवैध धन्दा, अवैध स्रोतहरूको सम्पत्ति जोहो गरेको छ भने राज्यको कानुनद्वारा दण्डित हुनुपर्छ र हुनुपर्छ नै, किनकि हामीले सुशासनका लागि बारम्बार आन्दोलन र सङ्घर्ष गर्दै आएको इतिहास छ। विशेष गरी गएको भदौ 23 र 24 गते जेएनजीहरूले रगतको खोलो त्यतिकै बगाएका होइनन्, आफ्नो ज्यानको आहुति त्यतिकै दिएका होइनन्। मुलुकभित्र झाँगिएको भ्रष्टाचार र अकुत धनका मालिकहरूको के हो वास्तविकता, उनीहरूको सम्पत्ति छानबिन गरियोस् र जनताको हितमा लागू गरियोस् भन्ने मनसायले नै उनीहरूले विद्रोह गरेका थिए र त्यसै सन्दर्भमा सरकार अहिले बनेको छ। यसै विषयमा रहेर म नेकपाका नेता डिपी ढकालसँग संवाद गर्दैछु। स्वागत छ डिपी सर।
धन्यवाद।
जस्तै अब अहिले भर्खरै गठन भएको मन्त्री परिषदका सदस्यहरूको सम्पत्ति जे जसरी सार्वजनिक भएको छ, यो सार्वजनिक भइसकेपछि निकै चर्चा र परिचर्चा छ। यो चर्चा परिचर्चा यो अस्वाभाविक हो या स्वाभाविक हो?
अब सर्वप्रथम त समयमै सम्पत्ति विवरण सार्वजनिक गर्नुभयो, त्यसको निम्ति उहाँहरूलाई धन्यवाद छ।
हजुर।
अब दोस्रो कुरा, उहाँहरूको सम्पत्ति विवरण देखेर आम जनताहरूले चाहिँ जिब्रो टोकिराखेको अवस्था छ, आश्चर्य व्यक्त गरिराख्नु भएको अवस्था छ।
हजुर।
कुनै व्यक्तिसँग सम्पत्ति हुनु नराम्रो कुरा त होइन, तर त्यो सम्पत्तिको स्रोत के हो? अहिले चर्चामा आएका र सम्पत्ति विवरण सार्वजनिक गरेका साथीहरू हिजो पुराना पार्टी पुराना नेताहरूले अकुत सम्पत्ति आर्जन गरे भन्ने नारा लगाएरै आएका हुन् र अहिले उहाँहरूसँग भएको सुन चाँदी सेयर आदि इत्यादि सबै हेर्दा र उहाँहरू चाहिँ कुनै देखिएको, चिनिएको, गनिएको पेसा व्यवसायमा नभएको भन्ने कुरा चाहिँ समाजले बुझिराखेको।
हजुर। हजुर।
त्यो भइसके पछाडि त्यो सम्पत्तिको स्रोत जुन पैतृक भनिएको छ, 180-90 तोला सुन चाहिँ पैतृक रूपमा आएको, दाइजोमा आएको आदि इत्यादि भनेर जुन ढङ्गले पेस गरिएको छ, यसमा चाहिँ नेपाली समाजले सजिलै पत्याइराखेको अवस्था छैन।
हजुर।
सम्पत्ति विवरण सार्वजनिक गर्ने मन्त्रीज्यूहरूले, प्रधानमन्त्रीज्यूले, सम्माननीय प्रधानमन्त्रीज्यूले सबैले यसको विश्वसनीयता, यसको सम्पत्तिको स्रोतको आधार के हो भन्ने कुरा जनतालाई बुझाउनु चाहिँ श्रेयस्कर हुन्छ भन्ने देखिन्छ एउटा कुरा।
हजुर। हजुर।
अर्को कुरा बजारमा के पनि तर्क आइराखेको छ भने अहिले नै अलि बढी सम्पत्ति देखाइदिए पछाडि भोलि बढेको सम्पत्ति त हिजै थियो नि भन्ने आशयको निम्ति कतै स्पेस त खोजेको होइन भन्ने पनि राजनीतिक वृत्तमा, सामाजिक वृत्तमा अलिकति चर्चा र परिचर्चाको विषय छ।
हजुर।
यसमा चाहिँ सम्बन्धित सरकारवालाहरूले नै यसलाई क्लियर गरिदिनुपर्छ जस्तो मलाई लाग्छ।
हजुर। जस्तै अब यो सरकार जो चाहिँ सुशासनको मुद्दा बोकेर सत्तामा आइपुग्यो र आज त्यही सुशासनको मुद्दा बोकेर आएको सरकारको मन्त्री प्रधानमन्त्रीहरूको सम्पत्ति सार्वजनिक भइसकेपछि जे ढङ्गले चाहिँ एउटा अस्वाभाविक जस्तो देखिएको छ, सरकारका लागि यो पहिलो गाँसमै ढुङ्गा लागेको हो भनेर भन्यो भने?
अनि उहाँहरूको पहिलो गाँस त होइन, उहाँहरूलाई धेरै कुरा ढुङ्गा लागिसकेको छ। कार्की आयोगको प्रतिवेदन कार्यान्वयनमै उहाँहरूलाई ढुङ्गा लागिसकेको छ।
हजुर।
कार्की आयोगको, भलै कार्की आयोगको विश्वसनीयतामाथि समाजले धेरै ठुलो क्वेसन गरेको छ, यद्यपि त्यसको कार्यान्वयनमा उहाँहरूले जुन हतारो देखाउनु भयो र त्यसमा चाहिँ जुन ढङ्गले उहाँहरूलाई ब्याकफायर भएको छ त्यो नै पहिलो गाँसको पहिलो ढुङ्गा हो जस्तो लाग्छ मलाई, उहाँहरूको डे वानको एक्सन नै।
हजुर। हजुर।
अब यो दोस्रो सम्पत्ति विवरण सार्वजनिक पछाडि चाहिँ नेपाली समाज साँच्चै नै आश्चर्यचकित भएको छ।
अब एकाध चाहिँ उहाँहरूलाई अथाह माया गर्ने, उहाँहरूका पछि लाग्ने, उहाँहरूलाई माया गर्नेहरूले त अब यो क्वेसन नगरेको देखिन्छ। तर आम मतदाताहरू जसले हिजो उहाँहरूको घन्टी चुनाव चिन्हमा मतदान गर्नुभएको थियो, उहाँहरूले पनि अहिले आश्चर्य व्यक्त गरिराख्नु भएको छ कि हामीले त एकदम छानेका मान्छेहरू चाहिँ एकदम नवधनाढ्यहरू पो हुनुहुँदो रहेछ भनेर जिब्रो टोक्ने अवस्था छ।
हजुर
अर्को कुरा, उहाँहरू जो साथीहरू सुशासनको नारा लगाउनु भयो, पारदर्शिताको नारा लगाउनु भयो, उहाँहरूले जुन सम्पत्ति देखाउनु भयो, देखाएको सम्पत्तिको स्रोत के हो, इन्कम स्रोत के हो भन्ने बारेमा चाहिँ उहाँहरूले प्रश्न नपारेसम्म नेपाली समाजले उहाँहरूलाई क्वेसन गरिराख्छ। र यो चाहिँ अब मैले अघि पनि भने, उहाँहरूको कुनै ठुलो पेसा व्यवसाय अथवा ठुलो आम्दानीको कुनै स्रोत बिना नै उहाँहरूले सार्वजनिक गरेको अनुसार है, उहाँहरूले सार्वजनिक गरेको अनुसार चाहिँ कुनै ठुलो पेसा व्यवसाय बिना नै त्यति छोटो उमेरमा त्यत्रो धेरै सम्पत्ति कसरी भयो भन्ने कुरा चाहिँ अहिले आम जनमानसमा चर्चा परिचर्चाको विषय छ। अब यो विषयलाई चाहिँ क्लियर गर्ने उहाँहरूकै दायित्व हो।
हजुर, जस्तै अब यहाँले भने जस्तै समाजले चाहिँ गम्भीर प्रश्न उठाएको छ, आशंका गरेको छ। प्रश्न उठाउनु स्वाभाविक हो, आशंका गर्नु पनि स्वाभाविक हो, यो सबैलाई सुविधा छ। तर यो प्रश्नको जवाब दिनका लागि सरकारले पहिलो कदम चाहिँ के चाल्नुपर्छ?
अब यसमा उहाँहरूले आफ्नो जो सम्पत्ति विवरण सार्वजनिक गर्नुभएको छ, त्यो सम्पत्ति विवरण साँच्चीकै भन्दा उहाँहरूले हिजो जसलाई सरापेर आउनुभयो, पुराना पार्टी, पुराना दल, पुराना नेता भनेर जो भनिराख्नु भएको थियो, उहाँहरूले आफूले वर्षौँ राजनीति गरेर वर्षौँ काम गरेर आएका मान्छेहरूको भन्दा उहाँहरूको चाहिँ यति छोटै समयमा उहाँहरू आफूलाई समाजसेवी, सामाजिक अभियन्ता, कुनै एउटा संस्थासँग मात्र आबद्ध भएको, एकदम समाजको क्लिन मान्छे हो, कुनै पेसा व्यवसाय नगरेको, दाग नलागेको आदि इत्यादि भनेर जुन ढङ्गले आफूलाई हिजो ब्रान्डिङ गर्नुभएको थियो, त्यो ब्रान्डिङ चाहिँ गलत ब्रान्डिङ रहेछ, गलत भाष्य रहेछ त्यो ब्रान्डिङको।
हजुर हजुर
किनभने समाजसेवा गरेकै आधारमा चाहिँ त्यत्रो धेरै सम्पत्ति कसरी जम्मा भयो, समाजसेवा गर्नेहरूको त यत्रो सम्पत्ति कसरी जम्मा भयो भन्ने एउटा प्रश्न चाहिँ स्वाभाविक रूपमा उब्जिएको छ। र त्यो प्रश्नलाई निराकरण गर्न चाहिँ सरकारले सरकारमा सहभागी मन्त्रीहरूको सम्पत्तिको स्रोत के हो, एकुरेट सम्पत्तिको स्रोत के हो भन्ने बारेमा चाहिँ जनतालाई चित्त बुझ्दो गरी स्पष्टीकरण दिने, त्यसलाई बताउने, त्यसको बारेमा क्लियर गरिदिने काम चाहिँ अगाडि बढाउनुपर्छ होला जस्तो लाग्छ मलाई।
हजुर, जस्तै सर एउटा तब्काले अब सम्पत्ति आर्जन गरेर आर्थिक रूपले मजबुत भएर राजनीतिमा प्रवेश गर्न पाइन्छ, हिजो जस्तो चाहिँ चप्पल फाटेको चप्पल लगाएर राजनीतिमा प्रवेश गरेकाहरूको अरबौँ सम्पत्ति छ भनेपछि अहिलेको पुस्ताले चाहिँ सम्पत्ति कमाएर राजनीतिमा आएको छ, त्यसकारण उसले भोलि भ्रष्टाचार गर्न सक्दैन भन्ने एउटा तर्क पनि छ नि सर, यसलाई हामीले कसरी बुझ्ने?
अब यसमा दुईटा भाष्य चाहिँ एकदम गलत छ क्या। अघि तपाईँले भन्नुभयो जस्तो चप्पल, अब हिजो चप्पलै एभाइलेबल थियो त, जुत्ता एभाइलेबल थिएन।
हजुर
मेरो हजुरबाको पालामा जुत्तै थिएन नेपाली बजारमा, बुवाको पालामा बल्ल चप्पल आयो, अनि मेरो बुवाहरू त चप्पलै लाएर हिँड्नुहुन्थ्यो।
हजुर
त्यो बेलाको हात्तीछाप चप्पल भनेको अहिलेको ब्रान्डेड चाहिँ जुत्ता बराबरै हो नि, होइन?
हजुर हजुर हो
त्यो भए हुनाले अब त्यो चप्पल भन्ने जुन जुन ढङ्गले हामीले हाम्रो सोसाइटीमा ब्रान्डिङ गर्न खोजिरहेका छौँ नि, चप्पल लाउने चाहिँ गरिबै हुन्छन् भन्ने कुरा अब कतिपय भाष्य त बदलिँदै आएको छ।
हजुर
हिजो चाहिँ गरिबले ढिँडो खान्थे, आज चाहिँ ढिँडो खाने धनी भए जस्तो।
हजुर
अब यो समाजले बनाएको भाष्यको समयअनुसार परिवर्तन होला। हिजो चप्पल लाउने हैसियत सबैसँग थिएन, चप्पल लाउने हैसियत सबैसँग नहुँदा चप्पल लाउनेहरू नै राजनीतिमा आएका थिए। त्यो अर्थले चाहिँ पनि त्यो एङ्गलबाट नि हेर्नुपर्ने हुन्छ। अर्को कुरा चाहिँ चप्पल लाएर आएकाहरूको कसैको पनि अरबौँ सम्पत्ति सार्वजनिक त्यति धेरै भएको छैन। कतिपयको भएको, एकाध मान्छेहरूको भएको, पेसा व्यवसायसँग भएका अथवा राजनीतिमा जोडिएका विषयहरूको सन्दर्भमा सम्पत्ति छानबिन गरेर त्यो सम्पत्ति यदि कालो धन हो भनेदेखि त्यसलाई चाहिँ राज्यले जफत गर्ने, मुद्दा लगाउने, कानुनी कारवाही गर्ने प्रक्रिया अगाडि बढाउनु जरुरी छ। त्यो कुरा मैले त्यस हिजोको सन्दर्भमा त्यति कुरा राखेँ।
हजुर
र अब आजको सन्दर्भमा पनि पैसा कमाएर राजनीतिमा आउने कुरालाई वेलकमै छ, त्यसलाई अन्यथा भन्ने कुरा होइन। तर पैसा कमाइयो कसरी भन्ने कुरा चाहिँ सोसाइटीले सोधेको हो कि अहिले पैसा कमाउनु अपराध होइन, तर पैसा चाहिँ वैध ढङ्गले कमाइयो कि अवैध ढङ्गले कमाइयो, एउटा सामाजिक संस्थासँग आबद्ध भएकै आधारमा अथवा अमेरिकन युथ काउन्सिलमा आबद्ध भएकै आधारमा अथवा बारबरा फाउन्डेसनमा आबद्ध भएकै आधारमा अथवा कुनै एउटा भोलिन्टियर एनजिओ आइएनजिओमा आबद्ध भएकै आधारमा जीवनका 40 वर्ष वरिपरिका उमेर समूहका नेताहरू हुनुहुन्छ, अहिले सरकारको नेतृत्वमा युवाहरू नै हुनुहुन्छ।
हजुर हजुर
त्यो युवा उमेर भनेको चाहिँ यतिका धेरै सम्पत्ति धन दौलत जम्मा पार्ने उमेर समूहको मान्छे, उहाँहरूकै उमेर समूहको मान्छेको सोसाइटीले पनि त्यति नै जम्मा पारिराखेको भए मान्छेले क्वेसन गर्दैन थिए।
हजुर
तर समाजको औसत मान्छेहरूको चाहिँ 40 वर्ष वरिपरिको औसत मान्छे चाहिँ अहिले रोजगारीको सिलसिलामा विदेश जानुपर्ने परिस्थिति छ र उहाँहरू चाहिँ तिनैको उद्धार गर्छु, तिनीहरूको मुक्तिदाता हो भनेर आउनेहरूसँग चाहिँ त्यो अकुत त नभनौँ, अकुत भन्नलाई त प्रमाणित हुनु पर्यो, तर त्यो अथाह सम्पत्तिको चाहिँ स्रोत के हो, त्यो कुत हो कि अकुत हो, अथवा आफैले दुःख गरेर कमाएको हो भने ठिक छ, अरूलाई पनि त्यो आइडियाहरू सेयरिङ गर्ने, समाजमा मान्छेहरूलाई धनी बन्न प्रेरित गर्ने कुरा ठिक हुन्छ, तर त्यसको चाहिँ स्रोत के हो, वैधानिक स्रोत के हो भन्ने बारेमा चाहिँ अहिलेको क्वेसन हो।
हजुर हजुर
वैधानिक स्रोतबाटै कमाएको हो भन्ने कुरा चाहिँ हो कि होइन भन्ने कुरा चाहिँ अब यो सरकारले सम्पत्ति छानबिन आयोग बनाउने भनेको छ, उहाँहरूकै सम्पत्ति छानबिनबाट क्लियर गर्दै भइहाल्यो नि त्यो विषयलाई।
हजुर। जस्तै के डिपी सर, अब हिजो पुराना अर्थात् प्रमुख दल भनिएकाहरूमाथि अवैध सम्पत्ति आर्जनको जे जसरी नेपाली समाजले प्रश्न गर्दै आइरहेको थियो, अब नयाँ भनिएकाहरूमाथि पनि समाजले प्रश्न गर्ने स्थिति बन्यो। भनेपछि अब नयाँ या पुराना सबैले मौका पायो भने चौका हान्दा रहेछन् भनेर हामी जस्ता आम मान्छेले बुझ्यो भने।
त्यो त डेफिनेटली सबैले मौका चौका हान्छन् भनेर चाहिँ रालगुल नगरौँ होइन, सबैले हान्दैनन् नै, सबैले हान्ने हो भने यो देश यो अवस्थामा बाँकी नै रहँदैन थियो।
हजुर हजुर
किनभने इतिहासमा खास खास अवसरहरूमा धेरैचोटि अवसर पाएर पनि इमान्दारीपूर्वक देश र जनताको लागि लाग्ने ठुलो हिस्सा छ, ठुलो पङ्क्ति छ, हरेक पार्टीभित्र ठुलो कार्यकर्ताको पङ्क्ति छ, नेताहरूको पनि ठुलो पङ्क्ति छ।
हजुर
एकाध मान्छेले अपवाद गल्ती गरेका छन् भने तिनलाई चाहिँ कारवाही गर्नुपर्छ, चाहे त्यो नयाँ होस्, चाहे पुरानो होस्, चाहे भर्खरै आएको होस्, चाहे अलि अगाडिको आएको होस्। अब यहाँ त कस्तो भयो भने आश्चर्य चाहिँ के हो भने यो ताउबाट फरालेर भुङ्ग्रोमा परे जस्तो भयो क्या नेपाली जनतालाई। ताउमा पोल्यो भनेर त्यहाँबाट उछिटिएर फराल्दाखेरि चाहिँ भुङ्ग्रोमा परे जस्तो नेपाली जनताले फिल गर्दैछन्।
हजुर
पुराना पार्टीहरूका नेताहरूले अकुत सम्पत्ति कमाए कि भन्ने आशंकाले नयाँहरू चाहिँ एकदम अकुत सम्पत्तिवाला होइनन्, अथाह सम्पत्तिवाला होइनन्, यिनीहरू त हाम्रै वर्गका कुरा बोक्ने, हामी जस्तै सडककै मान्छे हुन् भनेर मत हाले, तर उनीहरू चाहिँ निस्किए के भन्दाखेरि चाहिँ सडकका मान्छे त होइन रहेछन्, होइन रहेछन् भन्ने कुरा चाहिँ उहाँहरू आफैले सार्वजनिक गरेको चाहिँ सम्पत्ति विवरणले देखिएको छ।
हजुर
त्यो भएको हुनाले चाहिँ अहिले चाहिँ मेरो विचारमा मेरो आफ्नो जति यो बिचमा उहाँहरूको सम्पत्ति सार्वजनिक भएपछि चिया पसलमा, सार्वजनिक स्थलहरूमा जति पनि जनसमुदायसँग अन्तर्क्रिया भएको छ, सबैको प्रश्न के छ भने बाफ रे बाफ, हाम्रै प्रतिनिधि भनेर भोट हालियो, तर उहाँहरू त किन अर्कै वर्गको प्रतिनिधि हुनुहुँदो रहेछ, हामी झुकिएछौँ भन्न सुरु गरिसक्नु भएको अवस्था छ। त्यो भएको हुनाले उहाँहरूले चाहिँ यो विषयलाई आफैले क्लियर गरिदिनु पर्यो। जस्तो सम्पत्ति छानबिन गर्ने सार्वजनिक पदमा पुगेको मान्छेको भन्ने सरकारको मुख्य एजेन्डा छ होइन, मुख्य एजेन्डा छ, त्यो सार्वजनिक गर्दाखेरि आफैबाट छानबिन गरेर निर्दोष भएको कुरा प्रमाणित गरिदिनु पर्यो।
हजुर हजुर।
तर छानबिन आयोग चाहिँ कार्की आयोग जस्तो गठन हुनु भएन, फेरि एकपक्षीय ढङ्गको आयोग गठन गरेर चाहिँ सम्पत्ति छानबिन गर्ने कुराले त न्याय मिल्दैन। राजनीतिक प्रतिशोधको निम्ति होइन, सबैलाई बराबरी ढङ्गले छानबिन गर्न सक्ने खालको समिति बनाउनुपर्छ र त्यो समिति एउटा स्वतन्त्र तटस्थ समितिले चाहिँ छानबिन गरेर नयाँ पुराना जोसुकै हुन् तिनको स्रोत नखोलेको सम्पत्ति जफत गर्ने र उनीहरूलाई कानुनी कारवाहीको दायरामा ल्याउने कुरा बढाउने कुरा नै सरकारको लागि सबभन्दा हितकर हुन्छ होला जस्तो लाग्छ मलाई।
जस्तै सरकारले आफ्नो शासकीय सुधारका 100वटा बुँदाहरू राख्दै अर्थ मन्त्रालय अन्तर्गत भनौँ अझ प्रधानमन्त्रीको मातहतमै रहन्थ्यो, राजस्व अनुसन्धान विभाग पनि खारेज गर्यो। यो राजस्व अनुसन्धान विभाग खारेजको नेक्सस चाहिँ यहाँनिर आएर जोडिएको छ भनेर कहीँनिर शङ्का गर्ने ठाउँ देखिन्छ सर?
एकचोटि फेरि रि गर्नु त, अलिकति कट्यो क्वेसन।
जस्तै विगतमा प्रधानमन्त्रीको मातहतमा पनि रहन्थे, कहिले अर्थ मन्त्रालयमा रहन्थ्यो, राजस्व अनुसन्धान विभाग जुन थियो नि सर, यो सरकारले चाहिँ आफ्ना 100 कार्यसूचीभित्र रहेर खारेज जुन गर्यो नि, यो कहीँनिर अन्तर सम्बन्धित छ कि छैन भनेर यसो जिज्ञासा राखेँ।
दुईटा कुरा हो, राजस्व अनुसन्धान विभाग खारेज गर्नुपर्ने निकाय हो भन्ने मलाई लाग्दैन। मेरो हिजो अर्थ मन्त्रालयको बसाइको अनुभवको हिसाबले पनि र समग्र हेर्दाखेरि बरु प्रधानमन्त्री कार्यालय माताबाट अर्थ मन्त्रालय ल्याउने कुरासम्म चाहिँ ठिक थियो, ठिक कदम हो जस्तो लाग्छ मलाई।
हजुर हजुर
किनभने हाम्रो जस्तो देशमा अहिले तपाईँ केही वर्ष अगाडि योजना आयोगले गरेको अध्ययनमै 51% इन्फर्मल इकोनोमी छ। इन्फर्मल इकोनोमीको एउटा प्रमुख आधार चाहिँ कर चुहावट पनि हो, इन्फर्मल इकोनोमी बढ्नुको।
हजुर
त्यो भएको हुनाले इन्फर्मल इकोनोमीलाई सही ट्र्याकमा ल्याउनको निम्ति नियमनकारी निकायहरूलाई त बलियो बनाउने हो, नियतवश कसैलाई दुःख नदिने हो।
हजुर
तर नियमनकारी निकाय चाहिँ खारेज गरिदिएर अनि ब्ल्याक इकोनोमी चाहिँ व्हाइट इकोनोमीमा कन्भर्ट हुन्छ भन्ने जस्तो जुन सिद्धान्त बोक्नु भएको छ, यो चाहिँ एकदम सरासर गलत हो भन्ने लाग्छ मलाई। किनभने यतिखेर हामीले चाहिँ नियमनकारी निकायहरू जसले राजस्व प्रशासनमा भएको चुहावट, राजस्व नियन्त्रण, राजस्व प्रशासनले गरेको चुहावट नियन्त्रण गर्ने निकाय नै खारेज गरिदिए पछाडि त त्यो चुहावटको लागि त झन् सजिलो वातावरण बनाइदिने कुरा हो यो।
हजुर
त्यो भइसके पछाडि चाहिँ के भने यस्ता निकायहरूलाई कुनै व्यवसायिक घरानाहरूलाई तर्साउनको निम्ति, व्यवसायमाथि आतङ्क सिर्जना गर्नको निम्ति प्रयोग गर्ने अभ्यास पनि गलत हो।
हजुर
तर यस्ता नियमनकारी निकायहरू चाहिँ फेयरली काम गर्ने स्थिति दिएर राजस्व चुहावटलाई नियन्त्रण गर्ने, प्रभावकारी ढङ्गले नियन्त्रण गर्दाखेरि नै राजस्व बढ्थ्यो। तपाईँलाई म स्मरण गराउँ, पहिलोचोटि प्रचण्ड प्रधानमन्त्री र बाबुराम भट्टराई अर्थमन्त्री हुँदाखेरि जुन 35% राजस्व वृद्धिको टार्गेट केले स्थापित भयो भने यस्तै नियमनकारी निकायहरूलाई इन्डिपेन्डेन्टली काम गर्न दिएकै कारणले भएको हो। त्यस पछाडि दोस्रोचोटि वर्षमान पुन हुँदाखेरि पनि झन्डै राम्रै राजस्व वृद्धि भएको थियो, यस्तै निकायहरूलाई चाहिँ राम्रैसँग काम गर्न दिएर हो। त्यो भएको हुनाले राज्यका नियमनकारी निकायहरूलाई खारेज गर्ने होइन, नियमनकारी निकायहरूलाई राजनैतिक हस्तक्षेप रहित ढङ्गले फेयरली काम गर्न दिने हो भनेदेखि मात्रै राजस्व बढ्छ। अब यो त अलिकति उल्टो बाटो हिँडिराख्नु भएको छ, कसको स्वार्थले र कुन चाहिँ इन्टेन्सनले उहाँहरूले यो काम गरिराख्नु भएको छ, यो चाहिँ अलिक बुझ्न गाह्रै छ।
हजुर, अन्तिममा अब नयाँ या पुराना सबैका सम्पत्ति खोज्ने हो भने, अनुसन्धान गर्ने हो भने के विषयको प्रावधान राखेर अर्थात् त्यसको फ्याक्ट चेक गर्ने के सूत्र हुन सक्छ सर? खास गरी अब सबैले विश्वास गर्ने खालको के छ भने?
यसमा त सम्पत्ति छानबिन गर्ने एउटा उच्च स्तरीय आयोग गठन गर्नुपर्छ। त्यो आयोग चाहिँ कुनै एउटा दल विशेषसँग लोयालिटी भएको, नयाँ दलसँग लोयालिटी भएको अथवा पुरानो दलसँग लोयालिटी भएको भन्दा पनि अलिकति कतै पनि लोयालिटी नभएको सापेक्षित रूपमा तटस्थ व्यक्तिको नेतृत्वमा चाहिँ एउटा सम्पत्ति छानबिन गर्ने उच्च स्तरीय आयोग गठन गरेर त्यसको बारेमा छानबिन गरियो भने यो धेरै कुराबाट मुक्ति मिल्छ। जनतालाई पनि के भ्रमबाट क्लियर हुन्छ भने को साँच्चै करप्ट हो, को सही हो भन्ने कुरा क्लियर हुन्छ। राजनीतिक कर्मीलाई पनि के छ भने दुखै गरेर तपाईँले अहिले भनेकै भाषामा भन्दा चप्पलै फटाएर हिँडिराखेको, जुत्तै फटाएर हिँडिराखेको र जिन्दगीभर पसिना बगाएको नेपाली पनि अहिले के आरोप खेप्न परिरहेछन्, नेता जति सबै चोर भन्ने जस्तो जुन भाष्य बनाउन खोजिँदैछ त्यो बेकारको विषयबाट ती मान्छेहरूले पनि उन्मुक्ति पाउँछन्। त्यस कारणले एकदम सापेक्षित रूपमा तटस्थ र सबैको स्वीकार्यता हुने, सर्वपक्षीय स्वीकार्यता सहितको एउटा शक्तिशाली आयोग गठन गर्ने र त्यो आयोगले चाहिँ सम्पत्ति नयाँ होस् या पुरानो, किनभने अब यहाँ नयाँ र पुरानो भन्ने भेद त देखिएन। यो झन्डै एक महिना जतिको अहिले त सरकारको अन्तिम मूल्याङ्कन गर्ने बेला त भएको छैन, 3 महिनासम्मको हनिमुन पिरियड त हेरौँ कुरौँ, तैपनि मर्निङ सोच the day भने जस्तो यो पहिलो चाहिँ एक महिनाको सरकारको करिब करिब एक महिनाको यो कार्य अवधि हेर्दाखेरि त नयाँ र पुरानो भन्नेमा एउटै मात्र फरक छ। पुरानाहरूले राम्रोसँग स्टन्ट गर्न सक्दैनथे, नयाँहरूले राम्रोसँग स्टन्ट गर्छन्। घरमा कार राखेर साइकल चढेर सपत खान आएर भए पनि न्युज चाहिँ आफ्नो बनाइराख्नुपर्छ भन्ने साइकोलोजीबाट ग्रसित भएको त देखिन्छ। त्यो बाहेक अरू फरक त मैले देखिरहेको छैन।
हजुर सर, म अलिकति यसमा फेरि जोडेँ, जस्तै हामीसँग जाँचबुझ ऐन 2026 छ होइन, यो ऐनले चाहिँ एउटा प्रतिवेदन तयार गर्नका लागि मात्रै, सिफारिस गर्नका लागि मात्रै यसको दायरा छ, अर्थात् यसले त्यति मात्रै अधिकार दिन्छ। भोलि त्यसरी शक्तिशाली आयोग बनाउने, उच्चस्तरीय आयोग बनाउने भनिन्छ नि, ऐनमै समस्या छ, अनि त्यसपछि कसरी शक्तिशाली आयोग हुन्छ सर?
होइन, ऐन त एक हप्तामै संशोधन गर्न मिलिहाल्छ। त्यसलाई त सरकारले आफूलाई चाहिँ अब काम गर्न अप्ठ्यारो पर्यो भने उहाँहरूको एकल मेजोरिटी झन्डै 2/3 2 सिट कम पुग्ने मेजोरिटी छ, उहाँहरू एक्लैले पनि कानुन संशोधन गर्न सक्नुहुन्छ। अथवा चाहिँ भ्रष्टाचार नियन्त्रणको निम्ति कानुन संशोधन गर्न पर्यो भने हाम्रो पार्टीले पनि सहयोग गर्छ त्यसमा, हाम्रो पार्टीले पनि सहयोग गर्छ, अरू प्रतिपक्षी दलहरूले पनि सहयोग गर्छन् यसमा। किनभने यसबाट दोहोरो भिक्टिम भइराखेको छ कि एकातिर सोसाइटीलाई के लागिरहेको छ भने पुराना नेता जति सबै खाएर हाम्रो अरबौँ पसिना खाएर चाहिँ यिनीहरू मोटायो भन्ने परिरहेछ, र इमान्दार नेताहरूलाई पनि के परिरहेछ भन्दाखेरि चाहिँ यो हामी एकदम भिक्टिमाइज भयौँ भन्ने चाहिँ परिरहेछ। त्यस कारण यो दुइटै कुराबाट मुक्ति पाउनलाई त कानुन संशोधन भनेको एक हप्ताको कुरा हो, फास्ट ट्र्याकबाट जाँदाखेरि अलि ढिलै गर्दाखेरि पनि 15-20 दिनको कुरा हो। 15-20 दिनमा कानुन संशोधन नहुने अवस्था होइन। उहाँहरूसँग कानुन संशोधन गर्न पर्याप्त जनमत छ।
हजुर, हुन्छ सर, अत्यन्तै महत्त्वपूर्ण विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
दर्शकवृन्द, हामी संवाद गर्दैथ्यौँ, डिबी ढकाल हुनुहुन्छ, नेकपाका युवा नेता अर्थात् अर्थ राजनीतिका जानकार, विश्लेषक र विज्ञ हुनुहुन्छ र समग्र नेपालको अर्थ राजनीतिका बारेमा अध्ययन गरिराख्नुभएका अध्येता पनि हुनुहुन्छ। उहाँसँग हामी संवाद गऱ्यौँ। पक्कै पनि सरकारले ऐनमा भएका कमजोरीलाई सच्याएर छिटो त्यस्तो शक्तिशाली आयोग बनाएर पुराना या नयाँ होइन, सबैको सम्बन्धितहरूको सम्पत्ति चाहिँ को के हो त्यसको स्रोतको अनुसन्धान गर्नुपर्छ भन्ने कुरा यस संवादको निष्कर्ष रह्यो। पक्कै पनि दर्शकवृन्द, हामी लोकतन्त्रका कुरा गरेका छौँ, सुशासनका कुरा गरेका छौँ, समृद्धिका कुरा गरेका छौँ। तसर्थ सबैभन्दा पहिले आफू पारदर्शी बन्न जरुरी छ। सार्वजनिक पदमा गइसकेको व्यक्तिको आय आर्जन के हो, उसको जीवनशैली के हो र उसको आय आर्जनको स्रोतहरू के हुन् भन्ने बारेमा छ्याङ्गै देखिने गरी जनताले थाहा पाउनुपर्छ। अब सम्पत्तिको स्रोतहरू लुकाएर कुनै पनि नेताले यो देशमा सुशासन ल्याउनेवाला छैन र कुनै पनि नेताले सुशासन ल्याउन नसकेपछि समृद्धिका कुरा धेरै टाढाको विषय हो। तसर्थ यक्ष प्रश्न यो हो कि पुराना या नयाँ ती सबै नेताहरूको सम्पत्ति मात्रै होइन, सार्वजनिक पदमा बसेका सबैको सम्पत्ति चाहिँ सरकारले अनुसन्धान गर्नुपर्छ, स्रोत के हो भनेर। त्यसको दुधको दुध पानीको पानी बनाउनका लागि सबैभन्दा पहिले सरकारले आफ्नो शरीरमा आगो हाल्न तयार हुन सकोस् अनि मात्रै अरूको टाउकोमा आगो हाल्ने हिम्मत गरोस् भन्दै आजको यस कार्यक्रमबाट म प्रस्तुता डिआर न्यौपाने सहित हाम्रो टिमलाई पनि बिदा दिनुहोस्। नमस्ते।